डरलाग्दो गर्मी हो यहाँ त, छ्या। म पुरा फेसहरू पनि डढेको जस्तो भइसक्यो होला है। अब कस्तो कालो न कालो भइसकेको छ, डिटेन गर्नु पर्यो है। फेस मास्क लगाउनु धन्न मास्क लिएर आएछु नि हो, नभए त मेरो त कस्तो बिजोक हुने रहेछ। लगाइहाल्नु पर्यो यहाँ बसेर। म हेर कस्तो कालो न कालो डढेर, छ्या। त्यही कारण चाहिँ मलाई आउनु मन पर्दैन क्या खासमा भन्यो भने चाहिँ बस्तीमा चाहिँ हुन्छ नि, उचेर बसेर लाउनु पर्यो खुल्लामा फ्रेस हावामा। ए यहाँ देखिन पनि रहेछ भयो।
त्यसले पनि ए यो पनि आएको रहेछ ल बजारबाट। पुई कलसल पनि छैन, बसाउनु पर्यो। को यो? ओए छिटो आइज न, तँ आएछस् ठिकै आइज।
के भयो? म
यहाँ छिटो यहाँ न, को हो यो? छिटो आइज न यहाँ। ओइ को हो यो?
बिहारका मान्छेहरू आयो
यहाँ न, वन झाँक्री जस्तो छ त यो त। अब जा त हेर त को हो।
मलाई यही कारण आउनु मन पर्दैन कि खास भन्नु भने चाहिँ बस्तीमा मलाई आउनै मन पर्दैन। साला कहिले केही नदेखेको गवारहरू हुन्छ नि। फेस मास्क हो, फेस मास्क। कस्तो अनुहार डढेर घरमा आएपछि कस्तो भइरहेको छ, त्यसले गर्दाखेरि पो फेस मास्क लगाएको त कहिल्यै नदेखेको जस्तो नगर है।
खरानी खरानी दलेछ त।
होइन हौ, के हेरेको घोप्टी घोप्टी हौ। अनि यसले त के पो भन्यो, यो डढेको जाति हुन्छ यो लाउँदा भनेन नि। हामी त गवार अरे। यहाँ हेर त, बिचरातिर बिहान र बेलुका घाँस काटेर यहाँ हेर, मेरो बिहान र बेलुका काम गरेर। अनि हाम्रोमा जति आगो फुक्दाखेरि यति निक्लिन्थेन कोइला र त्यो खरानी। अनि तँलाई थाहा थिएन यस्तो हुन्छ भनेर? अस्ति भन्नुपर्छ नि त थाहा थिएन भने। अनि ऊ
हुँदैन, पहिला घरमा बस्दा कलुई छेउमै यसरी टर्च लाइट बाल्दा पनि अनुहार नदेख्ने भएको थिएँ।
त्यही 2 महिना बाहिर जाँदा हेर्न, तँ पनि जा त बहिनी, एक आधी 1.5 ग्राम तँ पनि यसो बजारमा जा त अलिक राम्री अलिक गोडियो भन्दा पनि हुन्छ कि, त्यस्तो दलदल गर्ने सिक्छस् कि।
2 महिना काम गर्न गएको अनेक दलेर आउन सिकेछ।
तर अहिले जति नै सुन्न, जति नै दलदल सिक्दा पनि यो जतिको चाहिँ भयङ्कर नआउने।
कलुई भन्दा त्यो हुन्छ नि,
अब यसको टोन हेर न, आमा के कफी के पो भन्यो, को थुक्का आफूलाई त त्यो पनि भन्नु आउँदैन।
कलुई कलुई, मेरो अनुहारमा टर्च लाइट बाल्यो भने देख्दैन कलुई भन्नु न बरु। ल
काली त काली हो नि त, दलेर मात्रै सेतो भएको नि त। त्यो काली त काली नै हुन्छ, जति दल न बहिनी। तँ 2 महिना बजारमा बसिस्
म त उमाथि प्लास्टर गर्ने भैया पो लिएर आएछन् भन्छु नि।
होइन, त्यो भैयाहरूले भुइँमा प्लास्टर गर्छ नि यसरी, क्या घर भर्खर भर्खर सेम।
ए यस्तो गवारहरूसँग पनि कहिले हुन्छ कि क्या हौ, छ्या। कहिले भोलि हुन्छ र बजार फर्किहाल्नु, अब अफिस जानुपर्ने छ भोलि पर्सितिर भनेर पो यस्तो भएको थिएन। घरमा आएर 2 दिन यस्तो बाहिर निक्लेको अरे, बाहिर घामले कस्तो डढेछ भनेर पो लगाएको त कहिले केही देखेको भए पो ट्याकट्याके फोन चलाउनेहरूलाई अनलाइनको केही पनि याद हुँदैन।
यहाँ आइज त, के अरे घाम देख्दाखेरि के हुन्छ अरे, डर छ अरे। तँ जब जन्मेको थिइस् नि, सुन न, सुन मेरो, जब तँ जन्मेको थिइस् नि बहिनी, तब तँलाई जेन्डिस आउँदाखेरि डक्टरले 4 घन्टा घाममा राख्नु भनेको थियो।
कालो हुन्छ, कालो, ब्ल्याक ब्ल्याक।
तर अहिले त्यही घामले के के भन्छ, 4 घन्टा यसरी हामीले नै। तर
गवारहरूसँग सकिँदैन हौ जिन्दगीमा। बजार जाँदा अफिस जानेहरूलाई चाहिँ याद हुन्छ कि स्किन केयर के हो भनेर चाहिँ। तिमीहरूलाई के याद भाइ, बिहान बेलुका घाँस काट्ने घरमा बस्नेहरूलाई चाहिँ, हामी अफिस जानेहरूलाई मात्रै फिल हुन्छ कि। मेन्टेन गर्नुपर्छ, मेन्टेन।
तोडको बेजती भयो होइन?
भयो नि भयो, अब तोडको त कि मोरको पनि भयो नि। अब हिँड घर, अब यही बेइज्जत खान आएको होला बिचरा, साथी आएको छ बजारबाट भनेर हो। यस्तै हो बहिनी, बजार गएपछि सब।
खरानी र कुल्ला मिक्स माक्स पारेर यस्तो हामी पनि व्यापार गरौँ यता बगैँचामा।